समूहका संयोजक तथा कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरू, यस्तो लाग्छ कहिले कहिले त यो देशमा धन्न बाँचिएको छ, किनभने जहाँ 3 महिनाको बीचमा 5-7 हजार भन्दा बढी मानिसहरू सवारी दुर्घटनामा मरिरहेका सूचनाहरू आउँछन्, जहाँ मान्छे चढिरहेको बसमा करेन्ट लागेर मान्छेहरू मर्यो भन्ने सूचना आउँछ। ओ, यस्तो देशमा बल्ल बल्ल बाँचिएको छ जस्तो लाग्छ। मैले एउटा तथ्याङ्क लिएर आएको छु, जुन देशमा 3 वर्षमा मात्रै कुल 25,782वटा दुर्घटनामा 5,440 जनाको मृत्यु भयो, 11,520 जना गम्भीर घाइते भए, 23,690 मानिस साधारण घाइते भए। त्यो 11,520 जना जो गम्भीर घाइते भए त्यसभित्र प्रेम बानियाँ परेको भए यहाँ बोल्न सक्थिनँ होला, अथवा त्यो साधारण घाइतेभित्र अथवा त्यो 5,440 जनाभित्र म अथवा महरू धेरै परेका छौँ, तर मै चाहिँ नपरेको कारणले यहाँ बोल्न सकेको छु अथवा म यो देशमा बाँच्न सकेको छु, किनकि यो देशको तथ्य यस्तै छ। विषय प्रवेश गर्छु म, संविधान सभाको विदाई तथा नेतृत्व हस्तान्तरण। हामीले माघ 8 गतेलाई जुन निशाना बनाएर माघ 8 मा संविधान आउला अनि त्यसपछि देशमा ठूलो परिवर्तन होला, जहाँ देशका सबै दलहरूले एक वर्षभित्रमा संविधान दिने घोषणा गरे बमोजिमको अपेक्षा हामीले जो गर्यौं, तर यो आशा करिब करिब तुहिने निश्चित भइसकेको हामी जनाउ गर्न सक्दछौँ। यस अर्थमा कि कार्यतालिका बमोजिम त छैन नै छैन, अब जहाँबाट एकीकृत माओवादीले यो आन्दोलनको घोषणा गरेको छ र उसँगको मोर्चाले यो आन्दोलनको रटान दिएको छ, यसका बीचमा संविधान आउँदैन र त्यसको बीचमा पनि संविधान ल्याउनको लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर प्रयास गरिहाले भने पनि यो सिधा अर्थमा देखिन्छ कि त्यो संविधान धेरै टिक्दैन। अझ पछिल्तिर जाने हो भने विप्लव कमरेडहरू अथवा प्रकाण्ड कमरेडहरू र मोहन वैद्य किरण कमरेडहरूको हातमा अर्कै खालको ज्वालामुखी छ, अर्कै अगुल्टो बोकेर उहाँहरू यो देशमा दौडिरहनु भएको छ। अब हामीले संविधानको आशा नगरेकै अवस्थामा पनि माघ 8 पछि के हुन्छ, यो परिस्थिति यहाँ जान्न हामी लालयित छौँ देशका नेताहरूका बीचमा र एकजना विशिष्ट संविधानविदका बीचमा। हामी निश्चिन्त छौँ कि माघ 8 मा संविधान आएन भने पनि यो देशमा केही हुनेवाला छैन, किनभने यो देशमा देशको राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि, देशको शासन व्यवस्थालाई सही बाटोमा डोर्याउनको लागि दबाब दिने मान्छेहरू नै छैनन्। यसको अर्थ यो हो, 2062-63 सालको जनआन्दोलन चल्दै गर्दा एउटा तत्त्व थियो, एउटा तबका थियो, त्यो बार थियो होला, त्यो नागरिक समाजको नाममा थियो होला, त्यो पत्रकारहरूको एउटा समूह थियो होला, विविध क्षेत्रका मानिसहरूको नागरिक समाज थियो होला। आज तपाईँ हामी सबैले निष्फिक्री छाडिदिएका छौँ। यसलाई यो शब्द प्रयोग गर्दा अति नै हुन्छ, तर प्रयोग गर्दा अति नै भए पनि प्रयोग गरिन्छ कि पशुपतिमा डामेर कसलाई छोडिन्छ, त्यसै गरी छोडिएको छ देशका नेताहरूलाई र दबाब कसैले दिन सकिरहेको छैन। जस्तै हिजोको दिनमा नागरिक समाजले दिएको दबाब अथवा हिजोको दिनमा नागरिक समाजले गरेको सकारात्मक भूमिकाका कारण यो देशमा लोकतन्त्र स्थापित भयो भन्नमा हामी दुईमत छैनौँ। तर आज नागरिक समाजका मान्छेहरू कोही माओवादी भए, कोही खाओवादी भए, कोही के वादी भए, तिनका धेरै वादहरू छन् तिनीहरू पछिल्तिर, र यो देशमा नागरिक समाज छैन अथवा यो देशमा नागरिकहरू नै छैनन् सायद राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि, व्यवस्थालाई सही स्थितिमा डोर्याउनको लागि जसले दबाब दिइरहन् र यो देशमा संविधान आओस् वा व्यवस्था सही अवस्थाबाट अगाडि बढोस्। सही ट्र्याकमा ल्याउनको लागि बल गर्नुपर्ने हो, त्यो बल गर्नुपर्ने मानिसहरू नै नभएपछि उहाँहरूले त्यसै गरिरहनु भएको छ कि कोहीलाई मन लागेको छ आन्दोलन गर्न, उहाँहरूले आन्दोलनको घोषणा गर्नुभएको छ, कोहीलाई मन लागेको छ बहुमतीय प्रक्रियाबाट संविधान ल्याउन, उहाँहरू त्यही रटानमा हुनुहुन्छ, कोहीलाई मन लागेको छ संविधान सभाभन्दा पनि बाहिर बसेर यसको विरोध गर्न, त्यही गरिरहनु भएको छ, कोहीलाई अझै मन लागेको छ यो देशमा फेरि बन्दुक पड्काउँ, बम पड्काउँ वा त्यही भारत विरुद्ध सुरुङ खनेर युद्ध गरौँ। विप्लव कमरेडहरू बन्दुक बोक्ने कुरा गर्दै हुनुहुन्छ। अब तपाईँ हामी जस्ता नागरिकहरू के गरौँ? हामी यसै गरी बसिरहनु पर्ने हो। आज नागरिक समूहको एउटा दबाब, एउटा आवाज, एउटा प्रयास हो यो। तर यो देशमा नागरिकहरू मरिसके भन्दै गर्दा तितो लाग्न सक्छ, तर हामीलाई जो नागरिक चाहिएको हो ती नागरिकहरू रहेनन् यो देशमा। त्यसैले गर्दा पनि आज राजनीति यसरी छाडा छोडिएको छ र छाडा छोडिएको अवस्थामा अगाडि बढिरहेको छ भन्दा अन्यथा नहोस्। विप्लव वा प्रकाण्ड कमरेडहरूको आँखाबाट देखिने नेपाली जनता देशभन्दा बाहिर भए पनि यो देशमा बन्दुक बोक्न पनि यति बेला यहाँ आउँछ भन्ने छ। प्रचण्ड वा नारायण काजी श्रेष्ठहरूको दृष्टिकोणबाट देखिने यो देशका जनता जातीय पहिचान सहितको अथवा यो धर्म निरपेक्ष जीवित राखिएको गणतन्त्र, अथवा यसलाई तपाईँ त्यही आयाममा बुझ्न सक्नुहुन्छ कि जातीय पहिचान वा मधेसको अथवा नागरिकको यो जात जातको पहिचानसँग जोडिएको संहिता नभएदेखि यो देशमा तिनीहरूले आगो बाल्नेछन् भन्ने देख्नुहुन्छ। र सुशील कोइराला वा झलनाथ खनाल, केपी ओली र माधव नेपालहरूको आँखाबाट देखिने यो देशका जनता अहिले अङ्कगणितीय प्रक्रियाबाट भए पनि यो देशमा उही पुरानो भाषामा भनिने हो भने 14 अञ्चल, 75 जिल्ला वा 5 विकास क्षेत्र वा त्यस्तै त्यस्तै आयतन भित्रको सङ्घीयता ल्याउनका लागि नागरिक तयार छन् भन्दा पनि हामी सबै आँखाबाट देखिने उही जनता बन्नु परेको छ। जुन देशमा मन्त्री परिषदका सदस्यहरू नै विभिन्न देशका PR, green card र डिभीधारी छन्, यसमा नाम उच्चारण गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। को को छन् भन्दै गर्दा केही दिन अगाडि केही अनलाइनहरूबाट तिनको नाम सार्वजनिक भइसकेको थियो र उनीहरूले हामी होइनौँ, हामी त्यसो गर्दैनौँ भनेर हात उठाइसकेका थिए। आजको दिनमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले थालेको प्रयासमा अवरोधक को हो? यो देशको मन्त्री परिषदमा बस्ने मानिसहरू अर्को देशको डिभी, PR वा ग्रीन कार्ड लिएर यहाँको मन्त्रालय सञ्चालन गरिरहेका छन् भन्दा हामीलाई कस्तो पीडा बोध हुन्छ होला? जुन देशको मन्त्री परिषदका मन्त्रीहरू नेपालमा मोदी आउँदैछन् भन्ने विषयसँग जोडिएर आपसमा झगडा गर्छन्। अन्तिम पटक तपाईँले देख्नुभयो होला, परराष्ट्र मन्त्री र अर्का एकजना मन्त्री बीचको द्वन्द्व, मन्त्री परिषदबाटै आउन नसकेको एउटै आवाज। जुन देशमा भारत विरुद्ध सुरुङ युद्ध लडेकाहरू भारतीय गाडी नेपालमा प्रवेश गर्नुपर्छ, मात्र 400 रुपियाँ घटाइदियो भन्नका लागि 40 दिन संसद अवरुद्ध गरिन्छ। यहाँको सत्य, जुन देशमा प्रधानमन्त्री र गृहमन्त्री नै केही दिन अगाडि मात्रको कुरा हो, यो देशको पुलिस अति नै भ्रष्ट भयो, अति नै भ्रष्टाचारी भयो भनेर भाषण गर्छन्। जुन देशका प्रधानमन्त्री र गृहमन्त्री, जुन देशमा रत्न पार्कमा चाउचाउ बेचे जसरी धर्मको व्यापार हुन्छ र हरेक दिन मेरो ढोकामा बाइबल बेच्न आउँछ एउटा मान्छे। यसको अर्थ म कुनै धर्मलाई इङ्गित गरेर कुनै धर्मको झन्डा लिएर बोलिरहेको छैन, म त्यति बोलिरहेको छु यो देशमा धर्म सबैले आफ्नो धर्म मान्न पाउनु पर्दछ, यो स्वतन्त्रता सबै नागरिकमा छ। तर मेरो गाउँतिर अचेल जात जातमा छुट्याएर धर्मको परिवर्तन गर्ने खेती जो चलिरहेको छ, रत्न पार्कमा अचेल जुन जुन प्रकारबाट बाइबलको व्यापार चलिरहेको छ र धादिङ जिल्लातिर गुम्बा भत्काएर चर्च बनाउने जस्तो खालको अभ्यास चलिरहेको छ, म कुनै धर्मप्रति इङ्गित गरेर कुनै एक धर्मलाई गोली हान्न खोजिरहेको छैन। धार्मिक स्वतन्त्रताको पक्षमा आवाज उठाउँदै गर्दा यो देशमा बोरामा डलर हालेर जसरी जुन प्रकारको धर्म परिवर्तन गर्ने कोसिस गरियो भनियो, आजको दिनमा हामीले यसलाई पुष्टि गर्नु छ कि यो देशले खोजेको व्यवस्था के हो र हामीले नागरिकले चाहेको परिवर्तन कस प्रकारको हो। र अन्तिममा एकजना नागरिकको हिसाबबाट हामी यो देशको सबै परिवर्तनको अभियन्ता, सबै परिवर्तनको साक्षी भएर भन्न चाहन्छौँ कि देशमा जुन प्रकारको परिवर्तन गर्न खोजिँदैछ त्यो परिवर्तन स्थायी प्रकारको, त्यो परिवर्तन हामी आम नागरिकलाई बाँच्न सकिने खालको होस् र देशमा जति प्रकारको अव्यवस्था चलिरहेको छ यो अव्यवस्थाको अन्त्य होस्, हामी यही अपेक्षा गर्दछौँ र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
संविधान सभाको नियमावली र कार्यतालिकामा माघ 8 गते संविधान दिन्छौँ भन्नुभयो। उहाँहरूले भने, हामीले भनेको होइन, जबकि संविधानमा 4 वर्षको कार्यकाल थियो। जब माघ 8 को संविधान लेख्ने समय नजिक भयो, अब तपाईँले देख्नुभयो विभिन्न खालका बहानाबाजीहरू चाहिँ सुरु भए। यसले के देखाउँछ भने यो देशमा सबैभन्दा बढी संविधान र यो अग्रगमनको नाम दिने शक्तिहरू यो मुलुकमा स्थिरता उनीहरूले कहिले पनि चाहँदैनन्। अस्थिरताको खेती गर्नु उनीहरूको नियति हो, उनीहरू यसको लागि उनीहरू प्रयोग भएका छन् वा बिकेका छन्। संसारको आजसम्मको इतिहासमा सर्वसम्मति र सहमतिले जारी गरेको छैन र यो हुनै नसक्ने कुरा हो।
नेपाली जनताहरू, नेपालको उत्पीडित वर्ग समुदायहरूलाई यति बेवकुफ बनाइएको छ कि उहाँहरूले गरेको राजनीति यो कुनै पनि नेपालीको लागि होइन। यो हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। तपाईँ यो देशलाई संविधान दिन चाहनुहुन्छ, देशलाई समृद्धि दिन चाहनुहुन्छ भने जुन चिज हुनै सक्दैन त्यो चिजको बारेमा वकालत गर्न आजैदेखि छोड्नुपर्छ। र म यो सार्वजनिक रूपमा चुनौती दिन चाहन्छु, नेपालको संसारको कुनै विज्ञले मलाई भनिदियोस्, यो मोर्चा समाएर आन्दोलन घोषणा गरेको कुनै शक्तिले मलाई भनिदियोस्, दुनियाँको कुनै त्यस्तो अपवाद छ जहाँ संविधान सभा वा यस्तो फोरमले सहमति वा सर्वसम्मतिमा संविधान बनाएको होस्। जब त्यो सम्भवै छैन भने त्यो चिजको लागि मुलुकलाई आज उहाँहरूले किन बन्धक बनाउनु भएको छ? अनि उहाँहरूले के गर्नु भने हुने नहुने मुद्दा लिएर तपाईँले मलाई उहाँले विभाजित गरिदिनु भएको छ। हेर्नु त, 21औं शताब्दीको चेतना भएको संसारमा उहाँहरूले आज बाहुन राज्य र मगर राज्य कुरा गर्नुभएको छ। योभन्दा अश्लील कुरा, योभन्दा असभ्य कुरा के हुन्छ ल भन्नुहोस्। यो किन गर्यो भने तपाईँले मलाई विभाजित गर्नको लागि यसो गरिएको हो। अब ल सोच्नुहोस् तपाईँले प्लिज, 31 दल संविधान सभामा, संविधान सभा बाहिर रङ्गी बिरङ्गी विचारहरू, नागरिक समाजहरू, प्रेसर ग्रुपहरू, अनि यस्तो अवस्थामा अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ सहमति वा सर्वसम्मतिमा कुनै कुरा अगाडि बढ्न सक्छ ल भन्नुहोस् त। त्यसैले गर्ने त बुद्धिमानी के हुन्थ्यो भन्दा ठिक छ, प्रयास गर्नुभयो उहाँहरूले, त्यो प्रयासलाई हामी सम्मान गर्न चाहन्छौँ, तर अब नभइसकेपछि एउटा प्रक्रिया गरी यो मुद्दालाई टुङ्गाउनु पर्यो नि त। हेर्नुहोस् त, आज नेपालीले आर्थिक समृद्धिको बारेमा कुरा गर्थ्यो होला, विकासको कुरा गर्थ्यो, शिक्षाको कुरा गर्थ्यो होला, सारा सम्पूर्ण चिज उहाँहरूले विषयान्तर गरिदिनु भएको छ। संविधान कहिले पनि नदिने, अनि उहाँहरूले के भन्नुहुन्छ भने राजनीति ठुलो कुरा हो, संविधान ठुलो कुरा हो, त्यो नभएसम्म बाँकी कुरा हुँदैन भनेर। त्यसैले अब हेर्नु त, अनि चार दलको बिचमा भएको सहमति भयो भने त्यो सर्वसम्मत हुने, सहमत हुने, अनि त्यसपछि नभएपछि नहुने भन्ने कुनै तर्क गर्न सकिन्छ? संविधानको शास्त्रमा 31 दलको समान हैसियत होइन। उहाँहरू 3 वा 4 जना नेताले कुनै ठुलो होटलमा गएर कुनै समुद्र गरेमा कि त्यो भोलि भोलि मान्ने हुन्छ भन्दा जुन दृष्टिकोणले हेर्नुभयो भने पनि नेपालले कस्तो अवस्थामा पुगेको छ भने तपाईँले कुनै न कुनै बुँदा पोइन्टमा गएर आज गर्नुहोस्, भोलि गर्नुहोस् वा पर्सि गर्नुहोस्, कुनै न कुनै पोइन्टमा गएर एउटा प्रक्रियालाई सम्हालेर अगाडि बढ्नुपर्ने अवस्था छ। जब त्यो हो भने हामीले समय किन बर्बाद गर्ने भन्ने क्वेसन हो। होइन भने ल मलाई तपाईँले भनिदिनु पर्यो, आजको नेताहरूले भन्दै पनि हुन्छ, कसरी तपाईँ नेपालको यो विभाजित समाज र 31 दलको संविधान सभामा चाहिँ सर्वसम्मतिको संविधान जारी गर्न सक्नुहुन्छ? किनभने मैले तपाईँलाई भनिहालेँ, संविधानको एउटा जबरजस्त विशेषता के हुन्छ भन्दा संविधान भनेकै विवादित चिज हो, यसमा कम्प्रोमाइज गरेर यो ल्याइन्छ, खालि कम्प्रोमाइज, जुडिसियस कम्प्रोमाइज होस् भन्ने हाम्रो कामना हो। अर्को संविधानको विशेषता भनेको दुनियाँमा वा मुलुकमा देखेको सारा सम्पूर्ण समस्याको सम्बोधन पनि एउटा संविधानले गर्न सक्दैन, त्यो अवश्य गर्नु हुँदैन। अनि भोलि आउने समस्यालाई पनि आजको संविधानले फोर्सी गर्न सक्दैन। जब त्यो यथार्थता हो भने नेताहरूले जिम्मेवार रेस्पोन्सिबल पोलिटिक्स गर्ने नेताहरूले के गर्नु पर्यो भने सम्भव भएसम्म नेगोसिएसन गर्ने, सहमति गर्ने, अब हुँदैन भने एउटा प्रक्रियामा अगाडि बढ्ने, तर त्यो चिज गर्ने देखिएन। अब जुन शक्तिले मैले अघि पनि भनिहालेँ, म फेरि आफ्नो पोजिसन क्लियर गर्न चाहूँ, मलाई विश्वास गर्नुहोस्, म यो कुनै पनि दलसँग कहिले पनि सम्बद्ध नभएको व्यक्ति हो। म देशको लागि मैले कुरा गरिराखेको छु। जुन मोर्चाको नाममा अहिले मुद्दा अगाडि सारेको छ, उसले के अगाडि सारेको छ भने सहमति र जनताको संविधानको लागि हामी आन्दोलन गर्दैछौँ भनेको छ। जनताको नाम दुहाई केमा दिएको छ भन्दा उसको पहिचानको राज्य, जातीय राज्य निर्माणको लागि हामीले गरेको छौँ भनेको छ। कति नेपालीहरूले यो मुद्दालाई समर्थन गर्छन् त्यसमा भन्नुहोस् त, उहाँहरूलाई त्यो अधिकार छ? असभ्य जङ्गली कुरा गर्ने उहाँहरूलाई अधिकार छ? अहिलेको संविधान सभाको निर्वाचन जनताको म्यान्डेट होइन त्यो, यसको कुनै कदर हुँदैन, कुनै अर्थ हुँदैन। म मान्छु अहिले म्यान्डेट पाएका दलहरूसँग अनेकिन्ती हजारौँ गल्तीहरू छन्, त्यो कुरालाई म स्वीकार गर्छु मैले, तर म्यान्डेट कुनै अर्थ हुँदैन। हेर्नुहोस् कतिसम्म विरोधाभासपूर्ण कन्ट्राडिक्टरी राजनीति नेपालमा गरिएको छ। हिन्दूहरूको बाहुल्य हुँदाहुँदै पनि यो देशलाई धर्मनिरपेक्ष बनाइयो। तर्क के दियो भने, जुन तर्क सिद्धान्त त हो पनि, दुई चिजमा राज्य तटस्थ हुनुपर्छ भन्ने हामी संविधानवादमा, संविधानमा, राजनीतिशास्त्रमा हामी पढ्छौँ, एउटा धर्ममा, एउटा जातमा। चाहिँ एउटै देश धर्मको नाममा निरपेक्ष अनि जातको नाममा सापेक्ष हुन सक्छ? हेर्नुहोस् त, यस्तो खेती गर्ने शक्तिहरूलाई यो देशमा दुर्भाग्य अग्रगामी शक्तिको नाम दिएको छ। हेर्नुहोस्।